सौताले मुटुको किलो पाउने छैनौ म भन्दा गतिलो बिर्से पापीलाई।
कति केटा फ्यानहरू होलान्, पछि लागेर हैरानी पार्ने छ कि छैन?
नै त्यस्तो छैन, अभागी खप्पर डङ्गाइन ठक्कर ढोका फेरिन्छ कर्म फेरिनु।
छैन?
चिनजान छैन कहाँ हो नि घर, मैखानी आस भो तिमीले नगर मेरा राता गाला।
हो।
जसलाई आँसु देखाए त्यही खुसी हुने हो, खाइस् भनेर खुट्टा तान्ने मात्रै हो हुने आखिर केही पनि होइन। एउटा जीवनमा परेको चोट र आफूले खाएको धोका। हे मुखै फोर्न मलाई त लाजै भो, सहयोग पाउँछु म कृष्ण दाजैको घर त पूर्व हो।
हे दुखी बिराम सबलाई गुण लगाउने इन्द्रेणीको कामै हो, सघाउने घर त पूर्व हो। नमस्कार ल सुफा फुल्ला जोजल पाझोले तसिधले बामस सेवाहरू छाजलो प्रणाम जेदो तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विश्वभरबाट यतिखेर इन्द्रेणी समाजलाई निहालिरहनु भएको छ। सबै सबैमा म तपाईँकै सुख दुःखको साथी शर्मिला श्रेष्ठको फेरि पनि नमस्कार। तपाईँहरू आराम कुशल मङ्गल रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हामी पनि यता स्वस्थ व्यस्त अनि मस्त छौँ है। यही भन्दै भन्दै इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा आज पनि सदाझै अतिथिलाई लिएर उपस्थित भइसकेको छु। आज भने हाम्रो माझमा लोक दोहोरी गीत गाउन त्यत्तिकै माहिर अनि पेसाले उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ र सँगसँगै उहाँले एल्बमहरूमा पनि गीत गाउनुभएको छ। निकै मनको धनी हुनुहुन्छ, निकै मिठो कुराकानी हुन्छ, हाम्रो भलाकुसारी भइरहेको छ। आज भने इन्द्रेणी समाजकै बसाइमा भलाकुसारी गरौँ भनेर मैले बोलाएको छु। उहाँको सुखको कुरा, दुःखको कुरा, जीवनका कुरा, गीतका कुरा अनि त्यो स्वास्थ्य क्षेत्रमा लाग्दाखेरिका समस्याका कुरा यावत विषयमा आज हामी कुराकानी जोड्नेछौँ। आज भने हाम्रो माझमा कलाकार हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ सुमित्रा सत्यालज्यू, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु। हजुर अब आजभोलि भन्नु पर्दाखेरि अब ड्युटी, लोकदोहोरी, लाइफ दोहोरी त्यतैतिर व्यस्त, घरै चाहिँ काम।
केमा व्यस्त हो नि आजभोलि? अस्पतालमा सधैँभरि गरिरहने ड्युटी गर्दा गर्दै सुमित्रा सत्याल के साह्रो भएको?
धन्यवाद ब्युटी भनिदिनु भएकोमा।
दर्शकवृन्द, यतिखेर तपाईँ इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा हुनुहुन्छ। www.indrenisamaj हाम्रो वेबसाइट भिजिट गर्न नबिर्सनुहोला। इन्द्रेणी समाज र इन्द्रेणी.कमलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई ठ्याक्क दबाउन पनि तपाईँले नबिर्सनुहोला। यतिखेर भने सुमित्राजीसँग कुराकानीलाई जोड्न चाहन्छु। सुमित्राजी, एउटा गीतबाट सुरु गरौँ, कुन सुनाउनुहुन्छ?
हजुर अब गीत गाउनु पर्दा चाहिँ म आफ्नै एल्बम। सौताले मुटुको किलो पाउने छैनौ म भन्दा गतिलो बिर्से पापीलाई, क्या माया गरेका थिएँ विश्वासघातीलाई। सौताले मुटुको किलो पाउने छैनौ म भन्दा गतिलो बिर्से पापीलाई, क्या माया गरेका थिएँ विश्वासघातीलाई, क्या माया गरेका थिएँ विश्वासघातीलाई।
लय शब्द कसको?
मेरो लय शब्द आफ्नै।
कति सालमा गाउनुभयो?
बजारमा चलेको चाहिँ भर्खर 2 महिना भयो।
कहिले रचना गर्नुभयो तपाईँले?
यो चाहिँ गीत मैले कार्तिक महिनामा रचना गरेर अनि पुसमा रेकर्डिङ गरेर माघमा चाहिँ भिडियो मैले अपलोड बाहिर बजारमा चाहिँ बजाइरहेको छु।
यो गीत सुन्दाखेरि कता कता तपाईँको कथा व्यथा केही छ भन्ने पनि लाग्यो।
आँसु त अरूलाई नदेखाउनु भन्छन् होइन, जसलाई आँसु देखाए त्यही खुसी हुने हो, खाइस् भनेर खुट्टा तान्ने मात्रै हो हुने आखिर केही पनि होइन।
हो,
एउटा जीवनमा परेको चोट र आफूले खाएको धोका, त्यसको पीडामा चाहिँ एउटा गीत बनाएर चाहिँ आफ्नो चाहिँ मन बुझ्छ कि भन्ने कोसिस गरेर तर पनि बनाएँ, बुझ्दो रहन्छ।
मनपर्ने मान्छेले धोका दियो।
अब त्यही नै भने।
नानी कतिको?
नानी चाहिँ अहिले 14 वर्षको,
कहिले छोडेर जानुभयो उहाँले तपाईँलाई?
नानी त्यस्तै 4.5 वर्षको 5 वर्ष त्यस्तै।
अहिले तपाईँ घर सम्हालेर बस्नु भएको छ कि के गर्नुहुन्छ?
अब घरै सम्हालेर भन्दा नि आफ्नो बच्चा सम्हालेर त्यसमा खुसी छु।
घरमा जानुहुन्छ नि?
जान्छु घरमा, मलाई 8मा जाने।
कति क्लासमा पढ्दै हो नानी? तपाईँ हेर्दाखेरि निकै रमाइलो गर्नुपर्ने, चटपटे होइन, नाचिरहनु पर्ने, गाइरहनु पर्ने, त्यो स्वास्थ्य संस्थामा जुन तपाईँ केएमसीमा काम गर्नुहुन्छ होइन, त्यहाँको सबै नर्स डक्टर होइन देखि लिएर प्रशासनका सबैलाई गीत गाएर सुनाएर नचाउनु भएको छ कहिले?
अब हजुर गीतहरू सुन्नुहुन्छ अनि सर्च गरेर हेर्नुहुन्छ, लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ, सिङ्गर दिदी भन्नुहुन्छ, त्यसमा खुसी छु के म, एकदम खुसी छु।
त्यसमा खुसी हुनुहुन्छ। अनि ड्युटी छोरीको समय गीत कहिले समय मिलाउनुहुन्छ?
अब ड्युटी भनेको तपाईँको मर्निङ गर्दाखेरि 6 घन्टा हुन्छ, 7 देखि 1, अनि इभिनिङ गर्दाखेरि 1 देखि 7 बेलुका। नाइट गर्दा त 12 घन्टा भइहाल्यो। अनि नाइट गर्ने दिउँसो फुर्सद हुन्छ, त्यसपछि नाइट अफ डे अफ हुन्छ, त्यसमा चाहिँ एकदम चलिरहेको छ।
यसरी चलिरहनु भएको छ। तपाईँ लाइभ दोहोरी पनि मजाले गाउनुहुन्छ है?
लाइफ दोहोरीमा चाहिँ अब गाउने उत्तर फर्काउने साथी भयो भने जोडको तोड चाहिँ अहिलेसम्म चाहिँ बाँकी छु जस्तो लाग्छ आफूलाई होइन। हुन त त्यो दर्शकले भन्नुपर्ने हो, अरूले सिकाउनु चाहिँ पर्दैन।
मनमा पीडा लुकाएर पनि तपाईँ हाँस्ने अनि नाच्ने गीत गाउन सक्ने मान्छे के रहेछ जीवन?
अब त के गर्ने, जीवन भनेको चाहिँ एक मनले कस्तो लाग्छ भने मरिलानु के छ र हाँसेरै बिताउन भन्ने जस्तो लाग्छ। अर्को मनले फेरि चिन्ताभरि हुन्छ मनमा, कहाँबाट ठोकियो जस्तो हुन्छ।
अब तपाईँको भावी योजना के छ?
छोरीलाई राम्रोसँग पढाउने होइन, आफ्नो जागिर ड्युटी गर्ने भनौँ न। अब अहिले 33 वर्ष काटिसकेँ, अब बाँचुन्जेल चाहिँ लोकसङ्गीतमै ध्यान दिने, मेरो जिन्दगी चाहिँ त्यही नै छ कि।
रहर त्यही छ। एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
पछिल्लो एल्बममा आएको भनेको मेरो सेन्टर गैरीखेत, हाम्रो रेशम थापा दाई उहाँको लयमा मैले शब्द बनाएर गाएको छु।
हुन्छ, एक टुक्रा सुन्छौँ हामी।
घुम्न आथेँ दोलखा बजार देख्न साथै जुदायो नजर सँगै जाउँला सेन्टर गैरी खेती। धेरै पछि दोलखा बजारमा ए सानो भयो हाम्रो भेटी। धेरै पछि दोलखा बजारमा ए सानो भयो हाम्रो भेटी।
निकै मिठो मिठो गीत चाहिँ गाउनुभएको रहेछ। यो चाहिँ आफैले लय शब्द सृजना गर्नुभयो?
मैले सिर्जना गर्ने नै रेशम थापा दाईको लयमा र शब्द चाहिँ मेरो।
निकै मिठो मिठो गीतहरू बनाउनुहुन्छ। अत्यन्त चर्चित स्रष्टा अनि सर्जक। रुमालै छ चिनो भन्नुहुन्छ, कहिले कहिले खानी खोला बाँचेमा भेटौला भन्नुहुन्छ, त कहिले रौँदै रौँदै पठाए परै घरमा, कहिले निष्ठुरी मेरो फोटो किन पो जलायो भन्नुहुन्छ। रेशम थापाज्यूलाई पनि हामी यहीँबाट नमन गर्न चाहन्छौँ। धेरै खुसी लाग्यो तपाईँले उहाँसँग पनि सहकार्य गर्नुभएको रहेछ है।
हजुर।
जीवन त यस्तै हो, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, सुख दुःख चलि नै रहन्छ होइन? नेपाली लोकगीत सङ्गीतमा चाहिँ कहिलेदेखि लाग्नुभयो तपाईँ?
अब स्कुल पढ्नुभन्दा पनि ध्यान चाहिँ मलाई लोकदोहोरीमा गएको थियो होइन। जहाँ जहाँ अब तपाईँको लोकदोहोरी हुन्छ, अरूको बिहा वर्तमान रतौली त्यहाँ गीत गाउन पाइन्छ भनेपछि एकदम जाने कि स्कुल ड्रेस झोलामा हालेर पनि, अनि जाने लुगा ड्रेस लगाएर बिहेमा बडा आउने गीत गाएर दिनभरि गाएर आउने, अनि बेलुका आउँदा ड्रेस लगाएर आउने अवस्थामा पनि म परेको थिएँ।
त्यस्तो नि गर्नुभयो बुवा आमालाई झुक्काउने।
एकदम गरेँ मैले, एकदम झुक्काउने। अनि मलाई म काभ्रे कोसीपारी चौरी देउराली वार्ड नम्बर 6 मा।
कहाँ जन्मनु भयो तपाईँ? काभ्रे कुन ठाउँमा? ए भनेपछि बुवा मम्मीलाई झुक्काएर त्यसरी चाहिँ तपाईँ गीत गाउनलाई दौडिने।
एकदम दौडेँ नि, मम्मीले पिट्नुभयो, ठुलो दादाले पनि पिट्नुभयो मलाई। अनि दाईहरू दुईवटा, त्योभन्दा मन्दिरको बहिनी दुईजना छन्, म एउटा जेठी छोरी।
कतिवटा दाजुभाइ दिदीबहिनी नि हजुरको? ए जेठी छोरी।
हजुर,
अनि तपाईँको विवाह चाहिँ कहाँ भयो?
कोसीपारी काभ्रेमै।
ए नजिकै विवाह भयो। मन पराएर विवाह गर्नुभयो मागेर?
एकदम नै होइन।
यतिखेर भने तपाईँसँग अर्को एउटा गीत सुन्न चाहन्छौँ, काभ्रेको कोसीपारी चौरीतिर तपाईँ बालापन हुँदा कस्तो गीतहरू गाउनुहुन्थ्यो?
बालापन हुँदा चाहिँ हाम्रो बद्री पङ्गेनी दाईको गीत चाहिँ र अनि राजु परियार दाईको गीत चाहिँ म सुन्थेँ चरी गुडाइमा होइन। अनि त्यसपछि बद्री दाईको गीत चाहिँ ससुरालीमा एकदम मन पर्थ्यो।
ए त्यस्तो गीतहरू चाहिँ तपाईँ सुन्नुहुन्थ्यो।
म दोहोरी गाउने नि, अनि लाइछेउ बेसाना उहाँको गीतहरू चाहिँ एकदम म त्यही नै गाउँथेँ क्या।
ए अहिले एउटा सुनाउनु पऱ्यो भने कुन सुनाउनुहुन्छ?
पहिला सुरुमा त मैले बद्री दाईकै गीत सुनेको, उहाँकै गीत एउटा गाउँ।
हुन्छ।
ससुराली आइरहन्थे दिनका दिन साली माग्दा सासूले लखटिन ससुरालीमा, खेल खेलमै दिल बस्यो कान्छी सालीमा। आइरहन्थे दिनका दिन साली माग्दा सासूले लखटिन ससुरालीमा, खेल खेलमै दिल बस्यो कान्छी सालीमा, खेल खेलमै दिल बस्यो कान्छी सालीमा।
खेल खेलमै दिल बस्यो कान्छी सालीमा यस्तै गाउनुहुन्थ्यो। गाउँ बस्तीको पुरानो भाकाहरू त्यस्तो कुनै याद छ तपाईँलाई? हजुरबा हजुरआमाहरूले गाउनुहुने खालको गीतहरू त्यस्तो केही?
त्यो एउटा मेरो हजुरआमाले गाउनु भएको थियो, त्यो छैन, त्यो याद छैन। त्यो एउटा झ्याम्मे आमाला भन्ने चाहिँ एउटा मैले त्यो सुनेको छु। हजुरआमाहरूले त्यति गीत पनि गाउनु यादै छैन मलाई।
भाका याद छ?
सिमसिमे पानीमा ज्यालले बेमन गर्छ कि जिन्दा कानीमा भन्ने चाहिँ हाम्रो फुपूहरूले चाहिँ गाउनुहुन्थ्यो।
रेखा शाह
त्यो गीतमा चाहिँ त्यति मलाई अनुभव पनि छैन खासै।
अनुभव छैन।
अब त्यो गीत
रेखा शाह र प्रेमराजा महतले गाउनुभएको गीत हो नि यो।
त्यो चाहिँ मम्मीहरूले जस फुपूहरूले कुनैको बिहेमा रतौलीमा हामी सानो सानो हुँदा चाहिँ गाउनुहुन्थ्यो, त्यसमा चाहिँ त्यति मलाई याद पनि भएन। जुन अब मलाई कण्ठ भएको चाहिँ बद्री दाई अनि राजु दाई चरी गुडाइमा, अनि त्यस पछाडि मलाई त्यति चाहिँ
ए यस्तो गीतहरू चाहिँ याद छ तपाईँलाई?
अनि असारे ठाडो भएकाहरू चाहिँ गाउँछन् कि गाउँदैनन् बाह्रमासे गीतहरू क्या?
यहाँ छ असारको गीतमा त्यति ध्यान नदिने, खालि लोकदोहोरी चुट्किला। म चाहिँ अब असारको गीत दिदीबहिनीहरूले त्यहाँ गाउन थाल्यो भने म त घर त पूर्व हो सुबा नाम के परो मै पनि तिम्रै हो अल्लाह रे सन्दाजु उमेर कति हो भनेर त्यसमा गीत गाउँथेँ कि।
हो, नवराज घोरासैनीज्यूको गीत
उहाँको गीत गाउँथेँ। उहाँहरूले चाहिँ अब असारे गीत गाउँदा चाहिँ म त्यसमा फेरि भाका छोपिदिन्थेँ, त्यस्तो थियो।
एक टुक्रा सुनाउनु न, कसरी गाउनुहुने रहेछ।
हे सधैँ बस्ती आँसुलाई खाएर भेट्न छु म तिमीलाई धाएर घर त पूर्व हो, सुबा नाम के पर मै पनि तिम्रै हो, अल्दारे सन्दाजु मेरी कति भो, अल्दारे सन्दाजु मेरी कति भो।
आहा, तिमलाई भेट्दा छक्कै छु म त, इन्द्रेणीमा छ तिमलाई स्वागत, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सानानी उमेर कति हो, अल्लाह रे सानानी उमेर कति हो।
हे मुखै फोर्न मलाई त लाजै भो, सहयोग पाउँछु म कृष्ण दाजैको घर त पूर्व हो, सुबा नाम के पर मै पनि तिम्रै हो, अल्दारे सन्दाजु मेरी कति भो, अल्दारे सन्दाजु मेरी कति भो।
हे दुखी बिराम सबलाई गुण लगाउने, इन्द्रेणीको कामै हो सघाउने, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सानानी उमेर कति हो, अल्लाह रे सानानी उमेर कति हो।
हे नाबालकले इन्द्रेणी टेक्या छन्, कतिले त भविष्य देख्या छन्, घर त पूर्व हो, सुबा नाम के पर मै पनि तिम्रै हो, अल्दारे सन्दाजु मेरी कति भो, अल्दारे सन्दाजु मेरी कति भो।
हे सबजनाको भविष्य बन्छ त, इन्द्रेणीलाई के भन्ने मन छ त, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सानानी उमेर कति हो, अल्लाह रे सानानी उमेर कति हो।
हे जति पीडा परे नि मलाई धन्यवाद छ इन्द्रेणी तिमीलाई, घर त पूर्व हो, सुबा नाम के पर मै पनि तिम्रै हो, अल्दारे सन्दाजु मेरी कति भो, अल्दारे सन्दाजु मेरी कति भो।
इन्द्रेणीले पाएको छ सबको साथ, सहयोग गर्ने सबैलाई धन्यवाद, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्लाह रे सान्दाजु उमेर कति हो, अल्लाह रे सानानी उमेर कति हो।
हे पिर्लुका छु नगरी बहाना, मेरो पनि त्यही एउटै चाहना, घर त पूर्व हो, सुबा नाम के पर मै पनि तिम्रै हो, अल्दारे सन्दाजु मेरी कति भो, अल्दारे सन्दाजु मेरी कति भो।
इन्द्रेणीको प्रगति होस्, सबैले साथ दियोस्, यही चाहना छ भन्नुभयो। धेरै धेरै धन्यवाद छ गीतैबाट।
Thank you दिदी।
यो गीतका सर्जकलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नवराज घोडासैनीज्यू लगायत साथीहरूले गाउनुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको गीत हामीले आज गाउने जमर्को गऱ्यौँ, मिल्यो मिलेन होइन, मिलाएर तपाईँहरूले सुनिदिनु होला। सुमित्रा सत्यालजी हाम्रो माझमा हुनुहुन्छ, उहाँ कला क्षेत्रमा लागिरहनु भएको छ, सबैले सपोर्ट गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। उहाँको आफ्नै दुःख व्यथा वेदना छ, त्यो सबै कुरा म भन्न चाहन्न भनिरहनु भएको छ।
सबैले सपोर्ट गरिदिनु होला, हामी यही भन्न चाहन्छौँ। उहाँ पेसाले चाहिँ नर्स हुनुहुन्छ, स्वास्थ्य सेवामा हुनुहुन्छ है।
धन्यवाद। हजुर,
नेपाली लोकगीत सङ्गीतमा लाग्नु भएको छ। अहिलेसम्म तपाईँले कतिवटा गीत गाउनुभयो?
अहिलेसम्म मेरो आफ्नै लय शब्दमा मैले 5वटा बजारमा बजिरहेको छ र अनि राजु बिराही सापकोटा दाईको लय शब्दमा 2टा गाएको छु, गरेर 7वटा भयो।
ए 7वटा गीत गाउनुभयो।
अब मेरो 3टा चाहिँ अब बजारमा आउनतर्फ।
तपाईँले सुमित्रा सत्याल सर्च गरेर पनि युट्युबमा हेर्न सक्नुहुन्छ। नयाँ गीत नै आउँदैछ, नयाँ गीतलाई पनि माया गरिदिनु होला उहाँको, हामी यही भन्न चाहन्छौँ। अर्को एउटा गीत सुनाउनु पर्यो भने तपाईँको कुन सुनाउनुहुन्छ?
हसौली पाराकै गीत सुनाउँछु म आफ्नै लय शब्दमा हो। चिनजान छैन कहाँ हो नि घर, मैखानी आस भो तिमीले नगर, मेरा राता गाला, मेरा राता गाला, जसले लाला ओइकन छ उसैले मैखाला, मेरा राता गाला, जसले लाला ओइकन छ उसैले मैखाला, जसले लाला ओइकन छ उसैले मैखाला।
आहा,
छिटै बजारमा चाहिँ युवा आउँदैछ अनि
यो आउँदैछ, कस्तो राम्रो गीत रहेछ यो त, हँसाउने रहेछ। केटाले के भन्नुहुन्छ यसमा? मैले लान्छु कान्छी, मैले मै खाला भन्नुहुन्छ क्या? कि तयारी भएको छैन?
भइसकेको छ केटाको नि।
भइसकेको छ। हुन्छ, यो गीतको सफलताको शुभकामना म दिन चाहन्छु। निकै खुसी लाग्यो होइन, तपाईँको 7वटा गीत छ भनेर भन्नुभयो, त्यो गीतहरू पनि सबै हामीले आज सुनाउन सकौँला नसकौँला होइन।
Thank you. हजुर,
अब यो नेपाली लोकगीत सङ्गीतमा अप्ठ्यारो छ, विकृति छ, विसङ्गति छ भनेर भन्छन् होइन, तपाईँ चाहिँ के सोचेर आउनु भएको छ यसमा?
मलाई चाहिँ कस्तो भने अब त्यो कमाइएला त्यसैमा रमाइएला भन्ने त सयमा 99मा पनि छैन होइन। आफ्नो भएको प्रतिभा, खासै मेरो स्वर त राम्रो छैन तर लय शब्द चाहिँ म एकदम बनाउँछु जस्तो भनेर नि। अनि कमाइ चाहिँ अब खामला यसैमा रमाउला यसैमा जिन्दगी बिताउँला भनेर चाहिँ मैले त सोचेको नि सुखको लागि।
यो सोखको लागि तपाईँले नामको लागि
र अब जति दर्शकहरूले नामको लागि अब अरू कलाकारहरूलाई पनि चिन्नुहुन्छ र मलाई पनि चिन्नुहुन्छ भनेर चाहिँ एकदम पछि पछि परिरहेको छु।
भनेर लाग्नु भएको छ। कतिपय नयाँ कलाकारले भन्नुहुन्छ के कस्तो पुराना कलाकारहरूले साथै नदिने, सहयोग नगर्ने भन्नुहुन्छ, तपाईँले चाहिँ यसमा कस्तो अनुभव बटुल्नु भएछ?
होला अब उहाँहरूको टाइम नमिल्ला, अब हामीले फोन गरेको बेलामा उहाँको टाइम नहोला, उहाँले फोन गरेको बेला हाम्रो टाइम नहोला, त्यो पनि दुई धारमा हो क्या। साथ नदिने भन्ने चाहिँ हुन्न।
हुन्न, आफूले रिक्वेस्ट गऱ्यो भने सबैको साथ पाइन्छ।
अब जस्तै अब हाम्रो कृष्ण कणेल दाई हुनुहुन्छ इन्द्रेणीमा, एकदम भगवान् गुरु हुनुहुन्छ नि। अब दाई म इन्द्रेणीमा आएर गीत गाउनु पऱ्यो भने दाइले नाइ भन्नुहुन्छ त, साथ त मलाई दिनुभएको छ नि होइन, गाउनु भन्नुभएको छ।
पक्कै पनि
अनि आफू पनि नगाएर ल तिमीले गाऊ भन्नुभएको छ, त्यो सपोर्ट होइन त। हामीभन्दा औरक हाम्रो बाबासम्मको सम्मान हुनुहुन्छ नि उहाँ। मेरो स्वर नराम्रो होला होइन, र किनकि कलाकार व्यक्ति भनेर मलाई पनि नराम्रो नसोचिदिनु होला र म अरूलाई पनि त्यस्तो नराम्रो चाहिँ सोच्दिनँ।
आफ्नो आफ्नो कथा आफ्नो आफ्नो व्यथा हुन्छ।
आफ्नो आफ्नो कथा आफूलाई हुन्छ, त्यही नै हो। यस्तो अब मनमा हुन्छ नि, अब कोही भन्छ अब कलाकारले, पुरानो कलाकारले चाहिँ अब कमाइ खाने भाँडो यही नै हो, नयाँ आएर भाँड्दै भन्ने सोच्नुहुन्छ, त्यो पनि नसोचिदिनु होला क्या। हामी तपाईँहरूको कमाइ खाने भाँडो हामीले मान्न आएको होइन, किनकि हाम्रो प्रतिभा देखाउने हो क्या हामीले होइन र, त्यति मात्रै हो।
त्यति मात्र, अरू केही छैन।
केही पनि त्यसमा केही पनि छैन।
सुमित्रा सत्याल एउटा एकल भएर बसिरहँदाखेरि, स्वास्थ्य क्षेत्रमा काम गरिरहँदाखेरि कति केटा फ्यानहरू होलान्, पछि लागेर हैरानी पार्ने छ कि छैन?
नै त्यस्तो छैन।
छैन?
अभागी खप्पर जङ्गाइन ठक्कर, ढोका फेरिन्छ कर्म फेरिन्न होइन। पहिला यस्तो भनेर भोगिसकेपछि फेरि पनि अब त्यो लाइनमा चाहिँ मन नलाग्ने
त्यो त नलाग्ने। त्यसरी कोही आयो छड्के मार्न आएनन्, आउनुभयो भने तपाईँ त थर्काइदिनुहुन्छ होला,
नै। त्यस्तो आउनु भयो भने पनि अब केटी भएपछि त केटी देखेपछि प्रोफाइल केटीको फोटो देखेपछि त जिस्कुन त जिस्काइहाल्छन् होइन, त्यो नजिस्कुन त कुरा होइन।
मान्छे बालिदिनुहुन्न।
म त म्यासेजै हेर्दिनँ।
अब छ नि फेरि अर्को एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ?
अहिले चाहिँ मेरो रेकर्डिङको सफलता गरेको छु। उहाँ प्रितमजीलाई म छिटै आउनु घर काठमाडौँमा रेकर्डिङ गरौँ भनेर चाहिँ म सम्झेछु। मेरो रेकर्डिङ भोकल भइसक्यो, उहाँको बाँकी छ।
सुनाउन एक टुक्रा।
हे मैले भित्र बोलाउन जानेर बाहिरै बस चकटी तानेर, भन्छौ कोइली चरी, भन्छौ कोइली चरी, तिम्रो माया चाहिँदैन जाली छौ मलाई जीवनभरि, भन्छौ कोइली चरी, तिम्रो माया चाहिँदैन जाली छौ मलाई जीवनभरि, तिम्रो माया चाहिँदैन जाली छौ मलाई जीवनभरि।
जीवनभरि माया चाहिँदैन भन्नुभयो, तर प्रतीक्षामा बसिरहनु भएको छ। लय शब्द तपाईँकै हो?
मेरो लय शब्द मतलब प्रितम भनौँ हामी अब दुईजनाकै सहकार्य भनौँ न।
ए प्रितमजी र हजुरको लय शब्द यो।
उहाँलाई अलिकति लोकसङ्गीतमा अलिकति अब मेरो साथ लिएर चाहिँ अलिक अगाडि बढ्दै हुनुहुन्छ, उहाँको र मेरो सहकार्यमा भनौँ न।
ओके, सहकार्य गर्नुहोला, अझ राम्रो होस्, हामी शुभकामना दिन चाहन्छौँ, अल the best भन्न चाहन्छौँ। यो गीतले पनि एकदमै राम्रो गरोस् कोइली चरी, होइन?
Thank you.
ल, एकदम खुसी लागेको छ।
अब एउटा गीत छ, भिडियो आउँदैछ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा सुनाउनुहोस् ल।
लाने भए लैहाल खुरुक मुखले मात्रै नपार, फुरुक चाँदी तोलाको, चाँदी तोलाको, खासै राम्री छैन म एकान्छा किन बोलाको, चाँदी तोलाको खासै राम्री छैन म एकान्छा किन बोलाको।
ल है, उहाँले निकै मिठो मिठो गीतहरू सृजना गर्नुभएको छ सुमित्रा सत्याल हाम्रो माझमा। आज इन्द्रेणी समाजको बसाइ तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। तपाईँले पनि व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो। अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ इन्द्रेणी हेरेर बस्ने दर्शकलाई?
अन्त्यमा चाहिँ इन्द्रेणी फुल अब त्यहाँनिर क्यामेराम्यान भाइहरू भनौँ लगायत सम्पूर्ण इन्द्रेणी टिम सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र मैले अब जानी नजानी भए पनि एउटा इन्टरभ्यू लिन मौका पाएँ, हजुरलाई पनि विशेष धन्यवाद। यो साथ कहिले पनि नटुटोस्, सम्बन्ध बढ्दै जाओस्, त्यही नै भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ इन्द्रेणी समाज हेरेर रहनुभएका सम्पूर्णले दर्शकहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला। र कस्तो लाग्छ आजको इन्टरभ्यू र कमेन्ट बक्समा प्रतिक्रिया गरिदिनु होला। जस्तो अरू कलाकारहरूलाई माया गरिदिनु भएको छ, म एउटा दुखी कलाकारलाई पनि हजुरहरूले माया गरिदिनु होला, त्यही छ मेरो शुभकामना। हस् त, धन्यवाद।
हस्, सुस्वास्थ्य र दीर्घायुको कामना। हामी बिरामी भयो भने तपाईँको अस्पतालमा आउँछौँ भन्दै भन्दै अहिले छुट्न चाहन्छौँ।
Thank you. हस् हस्, धन्यवाद।
हस्, नमस्कार। हवस् त दर्शकवृन्द, आजको बसाइ कस्तो लाग्यो? राम्रो लाग्छ भने सेयर गरिदिनु होला अनि कस्तो लाग्छ कमेन्ट लेखिदिनु होला। हामी यही भन्न चाहन्छौँ। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले विश्वभरबाट हेर्नु भएको छ, धेरै धेरै धन्यवाद छ। आज समय दिनुभयो सुमित्रा सत्यालज्यूलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा पनि विवेक ओली आज हाम्रो माझमा घाममा मजाले बसेर हामी यो अनामनगरमा इनहाउस सङ्गीत पाठशालामा यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। धेरै धेरै धन्यवाद दिँदै छुट्न चाहन्छौँ। हस्त नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता, जय इन्द्रेणी।